ल भगवान्लाई फुटपाथमा राख्ने हो, भगवान् भन्यो त यार आस्था हुन्छ, मनमा हुन्छ यार। यो आत्मामा स्वर्ग पनि हो, नर्क पनि हो। हेर्नुहोस् भगवान्लाई, हेर्नुहोस् जीवित देवतालाई यहाँ यस्तो अवस्थामा राखेको छ, यो हटाएको त राम्रै हो।
तपाईँको यो बार भनेको के को लागि थाहा छ तपाईँलाई? मानिसलाई होइन, यो बार भनेको पशुहरूलाई हो। त्यही भएर यो बार पनि राख्नु फुटपाथ। पशु पो तपाईँको चाहिँ बार नभएको ठाउँमा जहाँ पाए हिँड्छ, मान्छे त हिँड्दैन नि। त्यसकारण यो बार पनि भत्काउनुपर्छ। यो बार भत्कायो भने तपाईँको 1 फुटको फुटपाथ बढ्छ यहाँ। त्यो कसैले ख्याल गरेको छ?
यो विशेष त चाहिँ अहिले युट्युबरहरूले वास्तविकताभन्दा अलि धेरै फरक फरक ढङ्गबाट न्युज सम्प्रेषण गरेको र चाहिँ द्वन्द्व फैलाउने खालको न्युजहरू सम्प्रेषण गरेर चाहिँ त्यो सामान्य रूपमा सरसल्लाह गरेर विकास निर्माणमा एकजुट भएर लाग्नुपर्ने यो अवस्थालाई चाहिँ खलबलाउन र त्यो खलबलाइसकेपछि त्यो भ्युवर्सहरू बनाएर आफ्नो चाहिँ धुन सोझ्याउने।
कसरी हाइलाइटमा आउने, कसरी राम्रो देख्ने मात्र काम भयो। विकास निर्माणको काममा खासै फरक परेको छैन।
हेरिरहनु फुटपाथ के जाम छ र तपाईँ हेर्नु न, त्यहाँ के दिनमा के लाखौँ मान्छे हिँड्ने हो यार।
खालको कुरा छ।
कसरी बिस्तारै 5 जना 10 जना गरेर जुन सफाइ हिँड्ने हो नि त, एकैचोटि यार हुल गरेर चिनी होइन नि यार।
अहिलेको परिप्रेक्ष्यमा चाहिँ मिसयुज गर्न खोजेको न्यु रोडको बासिन्दाहरू, न्यु रोडको घरवालाहरू, न्यु रोडको पसललाई चाहिँ विस्थापित गर्न खोजेको हो भन्ने हाम्रो बुझाइ हो।
यो विशेष त चाहिँ अहिले युट्युबरहरूले वास्तविकताभन्दा अलि धेरै फरक फरक ढङ्गबाट न्युज सम्प्रेषण गरेको र चाहिँ द्वन्द्व फैलाउने खालको न्युजहरू सम्प्रेषण गरेर चाहिँ त्यो सामान्य रूपमा सरसल्लाह गरेर विकास निर्माणमा एकजुट भएर लाग्नुपर्ने यो अवस्थालाई चाहिँ खलबलाउन र त्यो खलबलाइसकेपछि त्यो भ्युवर्सहरू बनाएर आफ्नो चाहिँ धुन सोझ्याउने खालको यो युट्युबरहरूले धेरै नै हल्ला फैलाइरहेछ। अब यसमा अन्तर्निहित कुराहरू एक दुईवटाहरू चाहिँ अब कुराहरू कस्तो लाग्छ त मलाई भन्दाखेरि अलिकति असमझदारी चाहिँ भएको छ। जस्तो कि चाहिँ न्यु रोडमा फुटपाथ बढाउनु पर्यो, फुटपाथ बढाउनु त्यहाँ साँघुरो भयो र बढाउनु पर्यो भन्ने एक खेमाको कुरा छ। अहिले मेयर बालेनले यही कुराहरू उठाइराख्नु भएको छ र तर यसको बदलामा के हो त भन्दाखेरि न्यु रोडको पेटी ठुलो बनाउने, बाटो साँघुरो बनाउने, जुन नापमा चाहिँ हाल हामीसँग चलनचल्तीमा भएको दमकलहरू पनि टर्न गर्न गाह्रो छ एउटा कुरा। र हामीले उहाँहरूलाई के भन्यौँ त भन्दाखेरि गाडी चाहिँ टर्न गर्न हुने र मान्छेहरू पनि हिँड्न हुने हिसाबबाट यो बाटोलाई चाहिँ पेटी ठुलो बनाउनु पर्दैन, बाटोमा चाहिँ एउटा रिभर्सिबल टाइपको चाहिँ डिभाइडर राखेर त्यो समाधान हुनसक्छ। र हामी यसमा के कुरामा चिन्तित थियौँ त भन्दाखेरि चाहिँ यो ठाउँलाई कतै नो भेहिकल जोन पो बनाउने भने त होइन कि भोलि यहाँको जुन ऐतिहासिक बजारहरू विस्थापित पो गर्ने होइन कि भन्ने हामीले अन्देशा थियो। तत्कालै चाहिँ महानगरपालिकाको नीति तथा कार्यक्रममा चाहिँ यो प्रस्तावहरू आइसकेपछि हामी झस्क्यौँ। यसले के हुन्छ त भन्दा यहाँको ऐतिहासिक बजारहरू, यहाँको जुन कमर्सियलाइजेसन छ, व्यवसायीकरण भइसकेको अवस्था छ, यसलाई ध्वस्त बनाउने पक्का छ भन्ने हामीलाई लाग्छ। यसकारण यो विषयमा छलफल र बहसहरू गर्नु पर्यो भन्ने कुराहरू हामीले स्थानीय निकायको वडाहरूमा राख्यौँ यो कुरा। अहिले चाहिँ त्यहाँ जुन फुटपाथ छ त्यो फुटपाथलाई चाहिँ बढाउने जुन एउटा प्रोग्रामहरू ल्याउनु भयो, यो कुरा चाहिँ यहाँको स्थानीय मान्छेहरूसँग समन्वय गर्नुपर्ने कि नपर्ने, यहाँको स्थानीय मान्छेहरूसँग विचार विमर्शहरू गर्नुपर्ने कि नपर्ने, र यहाँको व्यवसायहरू चाहिँ धराशय हुँदैछ भनेर चिच्याइरहेछ यहाँको स्थानीयहरू। अब चाहिँ यो फुटपाथ बढाउने जुन एउटा चाहिँ त्यहाँ साँघुरो भयो भन्ने अर्थमा फुटपाथ बढाउने कुरा जुन ल्याउँदै हुनुहुन्छ, यो कुराले चाहिँ भोलि नो भेहिकल जोन गर्ने हो यो भन्ने आशयले नै यहाँको बजार विस्थापन गर्न खोज्यो है भन्ने आशयले नै यहाँको स्थानीय मान्छेहरू जुर्मुराएका हुन्। र त्यसमा एउटा कुरा टेक्निकल कुरा के आयो भन्दाखेरि चाहिँ यो महानगर पालिकाको क्षेत्राधिकारभित्र पर्दैन, पर्छ, यो कानुनी एक ठाउँमा छ र त्यसको लागि कानुनी उपचारहरू खोज्नु होला उहाँहरूले, होइन। तर यहाँ चाहिँ फुटपाथ बढाएर रोड साँघुरो बनाइसकेपछि यहाँको प्रकृति हामीलाई पो थाहा छ त। यहाँबाट चाहिँ भेहिकलहरू दमकलै जानु पर्यो, आपतकालीन इमर्जेन्सीमा चाहिँ अब हामीले एम्बुलेन्सहरू जानु पर्यो, यो स्थितिमा यो सुगम छैन, त्यसकारण चाहिँ यो आवश्यक छैन है भन्ने कुरा नै हाम्रो हो कि। यो ब्युटिफिकेसनको नाउँमा यहाँको बजारै व्यवस्था त्यो बिगार्न जुन खोजिरहेछ यसको चाहिँ हामी सख्त विरोधी नै हौँ। यसकारण हामी आज शान्तिपूर्ण ढङ्गबाट उहाँलाई यो ठाउँमा नो भेहिकल जोन चाहिँ ठिक छैन, आवश्यक छैन, यो गर्न पाइँदैन भन्ने खालको हाम्रो कुरा हो।
यो परम्परा नेपाल भनेर चाहिँ हाम्रो जुन पहिलादेखि परम्परागत चलेको चिजलाई नेपाललाई चाहिँ आजसम्म तपाईँको चाहिँ न्यु रोडलाई नै मानिन्थ्यो बजारको एउटा चाहिँ व्यवस्थापनको लागि। र अहिले त्यो बजारलाई चाहिँ अहिले चाहिँ वास्तवमा भने अहिलेको कार्यक्रमले चाहिँ यो बजारै नहोस् भन्ने चाहेको छ। यो बजारलाई यहाँबाट सिफ्ट गर्न खोजेको जस्तो लाग्छ हामीलाई। यहाँको स्थानीयलाई व्यवस्थापित गर्न खोजेको छ। तपाईँको चाहिँ यो फुटपाथले चाहिँ अहिलेसम्म के रोकेको थियो र? त्यति फुटपाथले पुगिरहेको थियो, बाटोमा गाडी गुडिरहेको थियो। अहिले आएर चाहिँ तपाईँको चाहिँ फुटपाथ बढाउने, गाडी नगुडाउने, अनि न्यु रोडमा चाहिँ के मान्छे नआउने, कहाँ जाने मान्छे बजारको लागि?
जस्तो
गाडी कहाँ पार्किङ गर्ने?
हजुरहरूले जुन एउटा यो दबाब सिर्जना कार्यक्रम सिर्जना गर्नुभएको छ, दबाब कार्यक्रम, यो चाहिँ विशेष कुन तहको सरकारलाई केन्द्रित गरेर गर्न चाहनुभएको हो यो विशेष?
यो अहिले हाम्रो चाहिँ स्थानीय सरकारलाई नै हो। स्थानीय सहर काठमाडौँ महानगरपालिकाले जुन गरिरहेछ अहिले, त्यसैको लागि चाहिँ हामीले चाहिँ यो दबाब दिइरहेको हो। र हामीले चाहिँ अहिलेसम्म चाहिँ उहाँहरूले गरेको कामलाई चाहिँ हामीले सपोर्ट गरिरहेको थियौँ। राम्रो कामलाई राम्रो गर्नुपर्छ, नराम्रो कामलाई विरोध गर्नुपर्छ। हामीले कसैको व्यक्तिगत विरोध गरे होइन, यो हामीले चाहिँ तपाईँको चाहिँ यो सिस्टमको लागि विरोध गरे हो।
के लाग्छ हजुरहरूले यो
यो भनेको न्यु रोडलाई चाहिँ तपाईँको जे जस्तो छ न्यु रोड छ पहिलाको, त्यस्तै न्यु रोड बनाउनुपर्छ। स्थानीयको जुन पहिलाको चाहिँ पहिचान छ त्यो पहिचानलाई कायम गर्नुपर्छ भन्ने हाम्रो सिद्धान्त हो। तपाईँको चाहिँ एउटा चाहिँ महानगरले चाहिँ खालि तपाईँको चाहिँ भत्काउने होइन, खालि भत्काउने बनाउने चाहिँ कहिले? महानगरबाट कुनै तपाईँको चाहिँ एउटा हस्पिटल बनाएको छ, कुनै ठाउँ ठाउँमा तपाईँको चाहिँ एउटा सार्वजनिक शौचालय बनाएको छ? मान्छेलाई शौचालय जाने ठाउँ छैन, शौचालय बनाउनु छैन, त्यो चाहिँ खालि अर्को टहरा भट्काउने होइन। तपाईँको चाहिँ खोलामा भएको बाटोहरू चाहिँ स्ल्याबहरू भत्काएर अहिले दुर्गन्धित बनाइदिने। अहिले यो बर्सातमा त्यो जुन तपाईँको चाहिँ यो भत्काउने ठाउँमा चाहिँ जुन त्यो नाला नलीहरू भत्कायो, राजकुलहरू भत्कायो, त्यो ठाउँको मान्छेहरू कसरी बस्छ? भोलि त्यसलाई चाहिँ बिमार भयो भने हस्पिटल लाने कहाँ लैजाने? अहिलेको हस्पिटलमा तपाईँको चापाचाप छ। महानगरले कुनै महानगरवासीको लागि हस्पिटल बनाउने, स्कुल बनाउने, तपाईँको शौचालय, सार्वजनिक शौचालय बनाउने काम कहीँ गरेको छ?
जस्तो समग्र रूपमा भन्नुपर्दाखेरि
खालि एउटा चाहिँ होइन, तपाईँको चाहिँ अहिले चाहिँ कस्तो भयो भने कसरी हाइलाइटमा आउने, कसरी राम्रो देख्ने मात्र काम भयो। विकास निर्माण काममा खासै फरक परेको छैन। यो तपाईँको पहिला 74 सालको चाहिँ विकास निर्माण काम पनि विद्यासुन्दरको पालामा हेऱ्यो भने त्योभन्दा बढी के भएको छ, त्यो विद्यासुन्दरको पालाको योजनाहरूलाई नै अहिले चाहिँ निरन्तरता भइरहेछ। त्यो पनि ख्याल गर्नुपर्छ हामीले।
जस्तो काठमाडौँ महानगरपालिकामा स्थानीय निर्वाचन भएर मेयर बालेन्द्र शाह आएको लगभग 2 वर्षको समय कटिसकेको छ। यो समयावधिभित्र कुनै पनि एउटा उसको आफ्नो उहाँको आफ्नो भिजनद्वारा कुनै पनि काम भएको छैन भन्न सक्नुहुन्छ?
उहाँको भिजन भनेको चाहिँ काठमाडौँमा चाहिँ अव्यवस्थित रूपमा चाहिँ बनाएका टहरा भत्काएका छन् जुन, त्यसमा जनताले सपोर्ट गरेकै हो, हामीले पनि सपोर्ट गरेको हो।
जस्तो उहाँले त यो न्यु रोडकै फुटपाथ विस्तारको लागि पनि एउटा क्लियर भिजन देखाउनु भएको थियो। सडक जति चाहिने हो त्योभन्दा ठुलो छ, फुटपाथ सानो भएको हुनाले फुटपाथ बढाउने हो भनेर एउटा।
फुटपाथ बढाएर अनि बाटो चाहिँ साँघुरो भएन तपाईँको, अनि गाडी गुड्नु परेन, के गाडी नै बन्द गर्ने बजारमा अनि व्यवसाय हुन्छ? तपाईँको चाहिँ उहाँ भ्यू टावरमा चाहिँ तपाईँको चाहिँ गाडी पार्किङ गरेर न्यु रोडमा कोही किन्न आउँछ? अहिले त न्यु रोडको पसलहरू सबै विस्थापित गरेर तपाईँको चाहिँ उहाँहरूले चाहिँ बाहिरबाट आउने स्थानीयको होइन कि बाहिरबाट बस्ती बसाएको ठाउँमा चाहिँ बस्ती बसाउनु खोजेको हो, बजार बसाउनु खोजेको चाहिँ यो नियत देख्छ। स्थानीयलाई विस्थापितै गर्न देखिन्छ। तपाईँको यो बार भनेको के को लागि थाहा छ तपाईँलाई? मानिसलाई होइन, यो बार भनेको पशुहरूलाई हो। त्यही भएर यो बार पनि राख्नु हुँदैन। फुटपाथ पशु पो तपाईँको चाहिँ बार नभएको ठाउँमा जहाँ पाए हिँड्छ, मान्छे त हिँड्दैन नि।
अब जस्तो यो
त्यसकारण यो बार पनि भत्काउनुपर्छ। यो बार भत्कायो भने तपाईँको 1 फुटको फुटपाथ बढ्छ यहाँ, त्यो कसैले ख्याल गरेको छ?
बार भएन भने सवारी साधनको एक्सिडेन्ट हुँदाखेरि सिधै पसलतिर जाने, सिधै स्थानीयको घरतिर जाने एउटा सम्भावना हुन्छ भनेर रोकथामको लागि लगाइएको पनि त हुन सक्यो नि त यो बार त होइन।
यो बारले तपाईँको न्यु रोडमा चाहिँ तपाईँ कुनै पनि स्पिडमा गाडी एक्सिडेन्ट हुँदैन। न्यु रोड जस्तो बजारमा सबै चाहिँ गाडीवालाहरूले सबैले थाहा छ, यहाँ तपाईँको 20 को भन्दा 30 को स्पिडमा जाँदैन। यो ठाउँमा त बजार भएपछि यहाँ कतिको चाहिँ तपाईँको चाहिँ ट्राफिक हुन्छ भन्ने कुरा तपाईँहरूले देखिरहनु भएको छ, भोगिरहनु भएको छ। आजसम्म तपाईँको एउटा चाहिँ बारमा ठोकेको देख्नु भएको छ? यसले बचाउने भन्ने कुरा हो नि।
जस्तो पनि पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने यो न्यु रोडलाई लिएर जस्तो प्रतिशोध साध्ने कार्यक्रमहरू पछिल्लो समयमा भइरहेका छन्, ती सबै कार्यक्रमलाई हेर्ने हो भने काठमाडौँ महानगरपालिकाले फुटपाथ विस्तारको लागि भनेर सडक भत्क्याउनु, सहरी विकास मन्त्रालयले फेरि आएर बाटो पिच गर्नु, त्यही विषयलाई लिएर गएर नगरसभामा मेयरज्यू र 22 नम्बर वडा अध्यक्षको चर्काचर्की पर्नु, अनि मेयर बालेन्द्र शाह बराजुली उडेकै दिन चाहिँ काठमाडौँ वडा नम्बर 22 का वडा अध्यक्षज्यूद्वारा चाहिँ यो बार काटिनु, यो सबै घटनाक्रमलाई कसरी हेर्नुभएको छ एउटा स्थानीयको हिसाबले?
यसमा घटनाक्रम होइन, यो पहिलेदेखि नै भइरहेको कुरा हो, वार्ता भइरहेको कुरा हो। हाम्रो 22 नम्बर वडा अध्यक्ष पनि उहाँले राम्रो काम गरेर सपोर्ट गरेर हो। तर जब आफ्नै क्षेत्रमा उसले पेलेर आएपछि त उसले विरोध गर्नु परेन। यो सडक सडक विभाग अन्तर्गतको हो, महानगरपालिकाको अन्तर्गत पर्दैन। उसले आफ्नो फुटपाथ चाहिँ सम्हाल, उसलाई चाहिँ त्यो मर्मत गर न। उसले चाहिँ सडक विभाग अन्तर्गतको बाटोमा आएर चाहिँ फुटपाथ बढाउने भन्ने उसको दायित्वले दिने कुराहरू थियो, उसको आफ्नो सीमितमा आफ्नो दायराभित्र बस्नु, दायराभन्दा बाहिर जानु पाएन। स्थानीयमा चाहिँ तपाईँको अहिले
जस्तो मेयर बालेन्द्र शाहले हातमा पावर छ भन्दैमा मिसयुज गर्न खोजेका हुन् त भन्ने खालको तपाईँको बुझाइ हो।
यो अहिले चाहिँ मिसयुजै गरेको, अहिलेको परिप्रेक्ष्यमा चाहिँ मिसयुजै गर्न खोजेको, न्यु रोडको बासिन्दाहरू, न्यु रोडको घरवालाहरू, न्यु रोडको पसललाई चाहिँ विस्थापित गर्न खोजेको हो भन्ने हाम्रो बुझाइ हो।
जस्तो न्यु रोडको स्थानीय हुनुहुन्छ हजुरहरू सबै व्यवसायी हुनुहुन्छ, हजुरहरू व्यवसाय गर्नुहुन्छ, हजुरहरूको जति पनि सामान किन्नको लागि कतिपय बाहिरबाट भनौँ अब नेपालको विभिन्न जिल्लाहरूबाट मान्छेहरू यहाँ आउनुहुन्छ, उहाँहरूको सल्लाह राय सुझावलाई बुझ्ने हो भने त वास्तवमा न्यु रोडमा फुटपाथ आवश्यकता छ भन्ने खालको कुरा गर्नुहुन्छ नि त।
होइन, तपाईँको चाहिँ यो चाहिँ वास्तवमा एउटा सबैले एउटा राजनीतिक हिसाबले चाहिँ मान्छेलाई अगाडि बढाउने कुरा मात्र हो। यहाँको स्थानीयले तपाईँको फुटपाथ बढाउनुपर्छ भने कहिले पनि भनेको छैन। यो कसैले बाहिरको मान्छेले आएर के भन्छ के भन्दैन भन्नुहोस् न।
स्थानीयले भन्नु भएन, यहाँ जो किन्नको लागि आउनुहुन्छ
अहिले तपाईँको बालेनलाई सबैले सपोर्ट गरिरहेको छ, यो कुरा राम्रो भनेको छ, यहाँको स्थानीयले राम्रो भनेको छ, यहाँको स्थानीयले राम्रो भन्नु पर्यो, बाहिरकोले जेसुकै भन्नुहोस्। स्थानीयको मर्का त स्थानीयले बुझ्छ नि। बाहिर एकछिन आउने, यहाँ न्यु रोडमा 5 मिनट घुम्न आउनेले यहाँको स्थानीयको चाहिँ समस्या बुझ्छ।
जुन 22 वडाको अध्यक्ष चिनीकाजि महर्जनजीले गर्नुभयो, सही गर्नुभयो। यस्तो जीवित देउताको यहाँ जुन अपमान भइरहेको छ, भगवान् हो यार, भगवान्लाई यसरी यार फुटपाथमा राख्ने हो? ल भगवान्लाई फुटपाथमा राख्ने हो? भगवान् भन्यो त यार आस्था हुन्छ, मनमा हुन्छ यार। यार यो आत्मामा स्वर्ग पनि हो, नर्क पनि हो। हेर्नुहोस् भगवान्लाई, हेर्नुहोस् जीवित देउतालाई यहाँ यस्तो अवस्थामा राखेको छ। यो हटाएको त राम्रै हो। त्यो कतिले अब पेटी फुटपाथ हुन्छ, पेटी हुन्छ, अर्को फुटपाथ त अर्को किसिमले पनि बनाउन सकिन्छ नि। यहाँ पहिला पाइप हुन्छ, त्यसमा देखिन्थ्यो। अहिले त जुन यो व्यापारीहरूलाई पनि अलि असर पर्ने हिसाबले राखेको देखिएको छ कि यसलाई चाहिँ त्यो त्यही भएर
वास्तवमा यो बारमा जति पनि नेपालको संस्कृति झल्काउनको लागि भनेर काठमाडौँ महानगरपालिकाले जुन तरिकाले यो मन्दिर देवी कुमारीको आँखा टाइपको यो जुन देखाइएको छ, यो चाहिँ सरासर गलत हो।
यो चाहिँ गलत हो। यो चाहिँ गलतलाई गलत, सहीलाई सही भन्नुपर्छ नि भाइ है। यो किनकि प्रष्ट रूपमा बनाउँ, यो चाहिँ यो हाम्रो कुमारी भगवान् जीवित देवताको अपमान भएको छ यार, यसरी राख्ने हो यार बाटोमा, त्यो त सोध्नु पऱ्यो नि। त्यो त्यही भएर त यो काटेको हो नि त। अब यही भएर काटेको, उहाँ वडा अध्यक्षले पनि एकदम विवेकपूर्ण ढङ्गले निर्णय गरेको छ, काट्नु भएको छ।
जस्तो काठमाडौँका मेयर बालेन शाह यहाँ हुन्जेल केही पनि नगरेको र मेयर जब हिजो अस्ति ब्राजिल उड्नुभयो अनि त्यसपछि चाहिँ एक्सनमा उत्रियो वडा भन्ने खालको कुराहरू पनि।
उहाँ भएर नभएर के, उहाँ भएर नभएर के सर, उहाँ भएको भए नगर प्रहरी हिजो हुन्थ्यो, नगर प्रहरी ध्वस्त हुन्थ्यो होला। उहाँ नभएको भएर नगर प्रहरी चाहिँ थिएन, यहाँ नेपाल प्रहरी थियो। हिजो कबाडीको जुन जुलुसमा देख्नुभयो नि तपाईँले, नगर प्रहरी त्यहाँ भइदिएको भए ध्वस्त हुन्थ्यो। नगर प्रहरी आक्रोश थियो कबाडीहरूको, त्यो एउटा बुझ्नु होला। उहाँ हुनु र नहुनुमा केही फरक पर्दैन। उहाँ आएपछि झन् अझ सुरु हुन्छ, अझ धेरै कुराहरू सुरु हुन्छ। महानगरले मात्र बाटो बनाएर सकिँदैन कि, एउटा यत्रो छ यार सङ्घ प्रदेश, यो जुन सङ्घ प्रदेश सडक नभए चाहिँ सडक डिभिजनले नगरे भए यो काठमाडौँमा बाटोहरू अहिले जुन राम्रो देखिरहेको छ बन्दैन के भाइ।
जस्तो हजुर एक न्यु रोडको स्थानीय पनि हुनुहुन्छ,
म न्यु रोड होइन, म काठमाडौँको स्थानीय हो। यो न्यु रोड मात्र न्यु रोड पनि हो यो काठमाडौँ,
काठमाडौँको स्थानीय सँगसँगै न्यु रोडको पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ काठमाडौँ महानगरपालिकाले जुन यो न्यु रोडमा फुटपाथ विस्तार गर्न खोजिरहेको छ, वास्तवमा यो फुटपाथ आवश्यक छैन?
यो आवश्यक छैन।
तर यहाँ बिजनेसको लागि सपिङको लागि भनेर आउने जन
यो बिजनेस सपिङ यहाँ मरिरहेको छ यार। यो अहिले जुन यो सडकहरू खाली हुने अवस्था छ कि महानगरले हेर्छ यार, यत्रो मान्छे यार आत्महत्या गर्ने स्थिति पुरा छ। 77 जिल्लाबाट यता बिजनेस गर्ने आइरहेको मान्छेको अवस्थाको हालत यस्तो बनाएको छ।
किनबेचको लागि भनेर जति पनि बाहिरबाट मान्छेहरू आउनुहुन्छ उहाँहरूलाई सोध्ने हो भने त फुटपाथ वास्तवमै आवश्यक छ भन्ने खालको कुरा छ।
ल हेर्नु त, हेरिरहनु फुटपाथ के जाम छ र तपाईँ हेर्नु न त्यहाँ के दिनमा के लाखौँ मान्छे हिँड्ने हो यार। कसरी बिस्तारै 5 जना 10 जना गरेर जुन सर्भाइभ हिँड्ने हो नि त, एकैचोटि यार हुल गरेर जिने होइन नि यार। त्यो त त्यस्तो हुँदैन नि, त्यो त फुटपाथ भने फुटपाथै हो नि यार, फुटपाथ सडक त होइन नि, त्यो त सोध्नु पऱ्यो नि कमसेकम।
मेयर भएँ भन्दैमा सबै कुरो उहाँकै चाहिँ नि ढिपीमा चाहिँ नि चल्ने हो भने त अब यहाँ चाहिँ के मान्छे बस्दैनन् र यहाँ मान्छेको विचार छैन? उहाँले यहाँको मान्छेको विचारको चाहिँ नि मूल्याङ्कन गर्नुपर्छ।
जस्तो मेयर साहबले यहाँभित्र जुन सवारी साधनको लागि रोड सानो बनाउने भन्ने खालको कुरा गर्नुभयो, त्यो विषयमा लिएर जाँदाखेरि यो बिजनेस क्षेत्र हो, यहाँ बिजनेस हुन्छन्, सामान लोड अनलोड गर्नका लागि बेरोजगारी नागरिकहरूले रोजगार पाउँछन्, इफ यहाँभित्र चाहिँ गाडी आउन नदिने हो भने भन्ने खालको भिजनहरू पनि देखाउनु भएको छ।
हजुर, अनि मलाई चाहिँ अब यस्तो हो कि कुनै पनि मुलुकको कुनै पनि देशको विकासमा त्यहाँको बाटोको मेन कारण बन्छ होइन। बाटो घटाएर विकास हुने, अनि तपाईँ बाटो बन्द गरेर विकास हुने, अनि मुखै बन्द गरेर कसरी खान्छ हजुर? मुखै बन्द भयो भने खाने कसरी? पेट शरीर कसरी चल्छ? न्यु रोडै बन्द गर्न खोजेर न्यु रोडको व्यापारी कसरी चल्छ त?
जस्तो
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले के भन्न चाहनुहुन्छ?
अब उहाँको चाहिँ नि अब यो नो भेहिकल जुन भन्नुभएको छ नि, यसलाई उहाँले सच्याउनु पर्छ, उहाँले सच्याउनुहुन्छ जस्तो मलाई लाग्छ होइन। र यहाँको चाहिँ नि जनभावनालाई बुझेर उहाँले काम गर्नुपर्ने हुन्छ होइन, नत्र भने यहाँको जनभावनालाई बुझिएन भने विद्रोह हुन्छ।
यति बेला सामाजिक सञ्जालमा मेयर बालेन शाहको विरुद्धमा कोही बोल्यो कि उसलाई झट्टै गाली आइहाल्ने यो परम्परा चलिराखेको छ।
होइन, उहाँको यस्तो हो, मेरो विरुद्धमा बोल्नेलाई सिद्ध्याउँछु भन्ने त्यो त राम्रो कुरा हो र होइन नि। त्यसले त समाजलाई राम्रो, अब जसलाई परेको छैन उसले अब यो बुझेको छैन होइन, जसलाई परेको छ उसले बुझ्ने कुरा हो नि त होइन। तपाईँलाई दुःख पऱ्यो भने तपाईँले बुझ्ने हो, अर्कोले त बुझ्दैन। तपाईँलाई घाउ भयो भने तपाईँलाई दुख्छ। अहिले न्यु रोडलाई घाउ भयो, न्यु रोडले बुझेको छ नि त। न्यु रोडमा उहाँले गरेको कुरो ठिक बेठिक भनेर तपाईँले इन्टरभ्यू लिनु न, कसैले ठिक हो भन्दैन। अब एका दुई उहाँ कोही होला तपाईँको होइन, उहाँको सपोर्टर पनि होलान्, विरोध गर्ने पनि होलान् होइन। तर तपाईँको जुन गर्न खोज्नु भएको छ नि त्यो चाहिँ ठिक मान्दिनँ म, किनभने यो सडक घटाएर न्यु रोडलाई चाहिँ यो चाहिँ तपाईँको साँघुरो बनाएर यहाँ चाहिँ विकास हुन्छ भन्ने लाग्दैन। र यहाँ न्यु रोडमा पहिला पनि मान्छे हिँडिरहेकै छन्, अहिले पनि हिँडिरहेकै छन्।